नमस्कार। आफ्नोबाट छुटिनुको दुख केवल उनले जानेको हुन्छ जसले यो अनुभव गर्छ। जोसँग जीवन बितायो, जोसँग जीवनको उतार चढाव बाँडियो, सुख दुख बाँडियो, अचानक ऊबाट छुटिँदाखेरि ठुलो धक्का, ठुलो आश्चर्य हुन्छ, ठुलो मानिलिउँ दुःखको पहाड फुट्छ। आजको संवादमा हामी बिदाईको दुःखको बारेमा संवाद गर्छौँ। बिदाईको दुःख अर्थात् आफन्तजन बित्दाखेरि स्वयंको परिवारको सदस्य या कोही आफन्तजन, दाजुभाइ अथवा जसलाई जीवनमा लामो समयसम्म चिनिया छ, जोसँग समय बिताइया छ, ऊबाट छुट्दाखेरि को दुःखको बारेमा आजको संवाद हुनेछ। हुन त तिहारको माहौल छ, तिहारको उत्सर्गको चरम छ, बाहिर हेर्ने हो भने झलमल्ल छ, मनोरञ्जनात्मक गतिविधि देखिन्छ बाहिर, देउसी भैलो, घर घरमा बत्ती बलेको छ। तर म यो पनि देख्छु, यो पनि जान्छु कि यो तिहारमा सबैको घरमा बत्ती बल्दैन, कसैको घर अन्धकार नै रहन्छ। कारण कोही आफ्नो प्रिय, कारण कोही आफ्नोबाट छुटिनुको कारण, कोही आफ्नो बित्नुको कारण। मलाई स्वयं सुखमा त्यति चासो छैन जति दुःखमा छ, जति मृत्युमा छ। सायद मैले समय जीवित भन्दा बढी मृतकसँग बिताएको छु, जसको अहिले प्राण छैन। किनकि मलाई लाग्छ कि सत्य जीवनभन्दा मृत्युमा बढी, किनकि सत्य जान्नु छ भने जीवनलाई भन्दा बढी मृत्युलाई अँगाल्नु पर्ने हुन्छ, मृत्युको साथमा बस्नुपर्ने हुन्छ। किनकि मृत्यु नै सत्य हो र यो यस्तो सत्य हो जुन तपाईको आँखा खुलेको छ भने तपाईको वरिपरि तपाईले हरेक दिन दर्शन गर्न सक्नुहुन्छ। कोही न कोही बिदा लिन्छ यो धरतीबाट, उसको जीवनको अन्त्य हुन्छ। यहाँ सबैको जीवनको समय छ। हामी सबै मृत्युको यात्रामा अघि बढिरहेछौँ। जीवजन्तुको कुरा गर्ने हो भने त मृत्युको दर्शन यसरी हुन्छ कि हरेक दिन कुनै न कुनै जीव हेर्दाखेरि आफ्नो वरिपरि मरिरहेकै देखिन्छ, तर हामीले देख्छौँ कि देख्दैनौँ। सायद यो हुनसक्छ कि अरू जीवको मृत्युमा कुनै पनि केही कुराले छुँदैन, मान्छे प्राणी हत्या पनि गर्छन्। तर जब कोही आफ्नो प्रियजन, जसलाई आफ्नो हृदयको नजिक राखिएको छ, जसलाई आफ्नो भनिन्छ, जोसँग रगतको नाता छ, हृदयको नाता छ, ऊबाट छुट्दाको दुःख भने अकल्पनीय नै हुन्छ। त्यो अति दुःखदायी क्षण हुन्छ जब आफ्नो कोही परिवारको निकटको सदस्य बित्दाखेरि। अब आफ्नो कोही परिचित, आफ्नो कोही घरको सदस्य बित्दाखेरि जुन अकस्मात घात लाग्छ, जुन अकस्मात धक्का लाग्छ, विश्वास लाग्दैन र विचारको श्रृङ्खला दौडन थाल्छ र त्यस व्यक्तिसँग बिताएको क्षणको स्मरणको बाढी आउँछ र बडो दुःख महसुस हुन्छ। मृत्यु यस्तो कुरा हो, आफन्तको मृत्यु हुँदाखेरि ठुला ठुला ज्ञानी, ठुला ठुला समझदार व्यक्तिहरूको पनि ज्ञान हल्लिन बेर लाग्दैन। जसले आफूलाई सबै कुरा बुझेको छु, जसले ज्ञानको चर्चा गर्छन्, उनीहरूको ज्ञान पनि हल्लिन्छ, खलबलिन्छ। मृत्युको अगाडि ठुला ठुला कुरा गर्नेहरू पनि को बाणी बन्द हुन्छ। र मनलाई जति नियन्त्रण गरे पनि यो क्षणमा अब आजको संवादमा हामी यही विषयमा संवाद गर्नेछौँ कि आफन्तजनबाट छुट्ने बेला हुँदा, छुट्नु पर्दा आफन्तजन कोही आफ्नो प्यारो कोही बित्दाखेरिको क्षणमा किन दुःख हुन्छ, यति ठुलो दुःखको पहाड किन फुट्छ जीवनमा। अब पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जसको मृत्यु आएको छ, जसको प्राणको अन्त्य भएको छ, जो बितेको छ, जो बित्यो, जो अब जीवित रहेन यस धरतीमा, जसलाई विदाई गर्ने बेला आयो, सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुःख उसमा छैन जो बित्यो, जो गयो छोडेर, हैन। दुःख हामीमा हुन्छ, दुःखको पहाड हामीमा फुट्छ। मैले मेरो कोही आफन्तलाई गुमाएँ भने त्यो दुःखको पीडा मलाई हुन्छ, उसलाई हुँदैन जसको प्राण अब रहेन। उसको अनुहार तपाईँले हेर्नुभयो भने त त्यहाँ त शान्तिको दर्शन नै हुन्छ। त्यसैले उसको लागि दुःख रहेन, उसको लागि दुःख विश्राम भयो। जो अब हामीलाई छोडेर गयो, जसलाई मैले आफ्नो प्राणको हृदयको नजिक राखेँ, जसलाई आफ्नो भने, आफ्नो परिवारको सदस्य, तर दुःखको पराकाष्ठा चाहिँ अब मैले भोग्नुपर्ने हुन्छ, अथवा त्यो परिवारको सदस्यले जसले आफ्नो परिवारको सदस्यलाई गुमायो। त्यसैले समस्या यहाँ उसमा छैन, उसको होइन जो छोडेर गयो। समस्या उसको हो जसले त्यो विदाईको दुःख अब भोग्नुपर्छ। मान्छे जीवनमा सुख त चाहन्छ प्रतिपल, तर दुःखबाट हरपल पन्छिन खोज्छ। जीवनको त प्यास छ, तर मृत्युबाट टाढिन खोज्छ। मृत्युको कतै पनि सङ्केत, कतै पनि दृश्य छैन, मृत्युको दर्शन छैन मानवको जीवनमा। मृत्युलाई उसले पन्छाउँछ, केवल उसको चासोको विषय छ जीवन। यही हुन्छ मनुष्य जीवनको, मनुष्यको सबैभन्दा ठुलो गल्ती जीवनमा। तपाईले जीवनमा मुक्ति चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ, वास्तविक आनन्द, वास्तविक समाधान, तपाईले वास्तविक रूपमा जीवन जिउन चाहनुहुन्छ, जीवनलाई बुझ्न चाहनुहुन्छ भने तपाईले जीवनलाई र मृत्युलाई उत्तिकै प्राथमिकता दिनुपर्ने हुन्छ। जति समय तपाई दुनियाँको सुखको उत्सवमा सहभागी हुनुहुन्छ, त्यति नै समय तपाई मृत्युको, अन्त्येष्टिको अवसरमा पनि सहभागी हुनुपर्ने हुन्छ। मैले आर्यघाटमा धेरै समय बिताएको छु। मैले पहिले भने कि सायद जीवितभन्दा मृतकसँग मेरो सम्बन्ध, नाता गहिरो छ। कुनै समय म आर्यघाटमा पशुपति जान्थेँ र त्यहाँ म हेर्थेँ, जसले प्राण छोडेको छ उसको शरीरलाई प्राणरहित शरीर, लास भनिन्छ। र त्यो अवसर, त्यो क्षण आफूलाई सत्यको नजिक पाउँथे सदा। संसारमा त झुट बाहेक नकाब, छल, वास्तविकता जे छ त्यही त देखिँदैन, देखाइँदैन। तर जब एउटा तपाईले अन्त्येष्टिको क्षणमा पशुपतिको आर्यघाटमा जब एउटा लासलाई ल्याएको देख्नुहुन्छ, एउटा शरीर जसको प्राण छुटेको छ उसलाई जलाउन ल्याइन्छ उसको अन्त्येष्टिको लागि, त्यो बेला तपाईले सत्यलाई देख्नुहुन्छ जस्ताको तस्तै शुद्धतम रूपमा। र त्यो बेला विचार पनि चल्दैन, त्यो बेला केवल मौन महसुस हुन्छ। सायद सत्यको नजिक त्यो क्षण भन्दा अरू क्षणमा त्यो निकटता सम्भव नहोला जीवनमा। मृत्युलाई हेर्नु भनेको आफ्नो र दुनियाँ जगतको मनुष्यको चाहिँ यथार्थ बुझ्नु हो। हामी यसरी बाँच्छौँ कि मानिलिउँ सदाको लागि रहन्छौँ यो धरतीमा, मृत्युको त कुनै ध्यान होसै छैन। यो लाग्छ कि म मर्नेवाला छैन, मृत्युको सवालै छैन। कसैलाई लाग्दैन कि मृत्यु नजिकिँदैछ, मृत्यु मेरो वरिपरि नै छ, मेरो साथै छ र मृत्यु कुनै पनि बेला घट्न सक्छ, यो कसैलाई लाग्दैन। किनकि ज्ञानको सबै द्वार मान्छेले बन्द गर्छ। न मृत्युको कुरा सुन्न चाहन्छ, न मृत्युको दर्शन गर्न चाहन्छ, आर्यघाट जाँदैन आफन्तको मृत्यु हुँदाखेरि पनि। यसरी पन्छ्याउन खोज्छ जीवनको एकमात्र सत्यलाई। अहिलेसम्म मृत्यु कसले टार्न सकेको छ त? मृत्यु त सबैले देखेको जानेको, अहिलेसम्म मनुष्यले को खोजको त सत्य यही हो कि मृत्यु सबैको मृत्यु हुन्छ। अब मृत्युलाई यसरी पन्छाउँदाखेरि के वास्तविक रूपमा जीवन जिउन सकिएला? जब कोही व्यक्तिको जीवनमा अचानक मृत्युको दर्शन हुन्छ नि, विशेष गरेर आफन्त कोही बित्दाखेरि जुन झट्का लाग्छ, जुन चोट लाग्छ, जुन शक लाग्छ, यदि हरेक दिन मृत्युको चिन्तन भएको भए, मृत्युलाई टार्ने होइन, मृत्युलाई स्वीकारेको भए, मृत्युलाई जान्न प्रयास गरेको भए, मृत्युको बारेमा अध्ययन गरेको भए के दुःख हुने थियो होला? चाहे जोसुकैको मृत्यु होस्, आफन्त अथवा जो कोहीको साथीभाइ, के तब पनि त्यस्तो त्यो चरमको दुःख भोग्नु पर्थ्यो होला? प्रश्न। म त्यस्तो साइकियाट्रिस्ट अथवा जसले चेतनाको खोजी, जसले नियर डेथ एक्सपिरियन्स भनिन्छ एउटा कुरा, जुन चाहिँ एक किसिमको यो संसारको एक किसिमको चाहिँ कार्यक्षेत्र छ, डाक्टर इन्जिनियर जस्तै, र ती व्यक्तिहरू चाहिँ साइकाट्रिस्ट भनिन्छ र उनीहरूले मृत्युको चाहिँ अनुसन्धान गर्ने काममा लाग्छ। जसले मृत्यु, जो मृत्युको नजिक पुगेर मृत भएर पनि फर्केका छन्, त्यस्ता व्यक्तिका अनुभवहरू बटुलेर अध्ययन गरेर बुझ्न प्रयत्न गर्छन् त्यस्ता व्यक्तिहरूले, नियर डेथ एक्सपिरियन्समा काम गर्ने साइकेट्रिस्टहरू, उनीहरूको कार्यक्षेत्रमा, उनीहरूको कार्यमा हरेक दिन उनीहरूले मृत्युसँग चाहिँ खेल्नुपर्ने, मृत्युसँग चाहिँ उनीहरू हरेक दिन मृत्युसँग सम्बन्धित हुनुपर्छ। मृत्युकै बारेमा खोजी हुन्छ हरेक दिन, मृत्यु के हो बुझ्ने कुरामा। उनीहरूले थुप्रै यस्ता व्यक्तिहरू जो मृत्युको नजिकमा पुगेका छन्, जसको अन्त्य भएको छ, प्राण अन्त्य भएको छ, जो मृतक भएर पनि फर्केका छन्, त्यस्तै व्यक्तिहरूकै बारेमा अनुसन्धान हुन्छ, त्यस्तै अनुभवको बारेमा। म के पाउँछु भन्दाखेरि त्यस्ता साइकियाट्रिस्ट जस्तै नियर डेथ एक्सपिरियन्समा काम गरिरहेछन्, उनीहरूको अनुहारमा जुन शान्ति झल्किन्छ नि, जुन शान्ति उत्रिया हुन्छ, त्यो ठुला ठुला ज्ञानको कुरा गर्ने ज्ञानीहरूमा पनि त्यो देखिँदैन। जबकि उसले विशेष त्यस्तो अध्यात्मको ज्ञान छैन, उसलाई साधना गरे होइन, तर उसले एउटा काम गरेको छ। उसले जीवनको एउटा सत्य जुन छ, एकमात्र सत्य मृत्यु, त्योबाट भागेको छैन, त्यसलाई पन्छाएको छैन, उसले त्यसलाई स्वीकारेको छ, त्यसलाई निमन्त्रण गरेको छ, त्यसलाई बुझ्न प्रयास गरेको छ। त्यसैले सत्य यही हो कि जसले मृत्युलाई पन्छाउँदैन, मृत्युलाई स्वीकार गर्छ, मृत्युलाई निमन्त्रण गर्छ, मृत्युसँग बस्छ, उठ्छ, कुरा गर्छ, उसले सत्य प्राप्त गर्छ। तपाईले भन्न सक्नुहोला कि तपाईलाई मृत्युको दुःखको बारेमा व्यक्तिगत के अनुभव छ, तपाई यसरी कुरा गर्नु भइरहेछ, तपाईले के गुमाउनु भएको छ र तपाईलाई के थाहा छ? कोही आफ्नो प्यारो, आफ्नो हृदयको टुक्रा, आफ्नो भाइ, आफ्नो आमा, आफ्नो बुवा बित्दाको क्षणको दुःख, दर्द, तपाईले यो भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। म के भन्न चाहन्छु भन्दाखेरि मैले पहिला त भने कि दुःखसँग लामो सम्बन्ध छ, यो क्रममा मृत्युसँग पनि सम्बन्ध भएको छ, मृत्युको नजिक पनि पुगेको छु र आफन्तजनहरू जोसँग खेलियो, जोसँग खुसी बाँडियो, जोसँग हाँसियो, जोसँग कुरा गरियो, जोसँग समय बिताइयो लामो समय, थुप्रै त्यस्ता आफन्तजनहरूलाई गुमाएको पनि छु। भाइ, दाई, अङ्कल, अन्टी, माइजू सबैजना। त्यसैले म जे भन्छु त्यो केवल हृदयको चाहिँ गहिराईबाट जुन सत्य देखेको छु, जुन दुःख अनुभव गरेको छु, त्यसको आधारमा कुरा गर्छु। मेरो आफन्तको अन्त्येष्टि हुँदाखेरि भाइको अन्त्येष्टिको लागि भाइको शरीरलाई काँधमा बोकेर अन्त्येष्टि स्थलसम्म लगेको छु। र मृत्यु निश्चित भएको स्थितिमा पनि उहाँसँग चाहिँ बसेर कुरा गरेको छु। त्यसैले र सबैभन्दा महत्त्वपूर्ण चाहिँ स्वयं मृत्युको नजिक पुगेको हुनाले जीवनलाई निकै गम्भीरतापूर्वक लिन्छु। सुखमा बडो ठुलो चासो छैन, किनकि सुख मलाई त्यस्तो ठुलो कुरा लाग्दैन जति दुःख लाग्छ। जति महत्त्वपूर्ण दुःख छ जीवनमा त्यति त्यसको तुलना हुन सक्दैन। सुख आवश्यक छैन, तर दुःख आवश्यक छ भन्छु, किनकि दुःखले त्यो अवसर दिन्छ तपाईलाई जाग्नको लागि। तपाई रुनुहुन्छ, कराउनुहुन्छ आफन्तको मृत्यु हुँदाखेरि, तर मलाई त्यो पनि थाहा छ कि तपाईको आँसु धेरै दिनसम्म झर्नेवाला छैन, त्यो पनि मलाई थाहा छ। तपाई फेरि केही समयपछि तपाईको आँसु रोकिनेछ, तपाईको मन हल्का हुनेछ, तपाईले फेरि जीवनमा आश पलाउनेछ, फेरि भविष्य हेर्नुहुनेछ, फेरि उत्सव पार्टीमा नाच्नुहुनेछ, रमाइलो गर्नुहुनेछ, विगत बिर्सिनुहुनेछ। यो सत्य पनि मैले देख्छु, किनकि माया यति शक्तिशाली छ कि यसले तपाईको दुःख पनि लामो समयसम्म टिकाइराख्न दिँदैन। किनकि लामो समयसम्म दुःख टिक्यो भने पनि त्यहाँबाट बुद्धत्वको द्वार खुल्छ, बाटो खुल्छ मुक्तिको। त्यसैले मायाले तपाईलाई सदा संसारमै डुलाइराख्छ, झुलाइराख्छ। झुटोलाई सत्य, झुटलाई सत्य, झुटलाई सत्य जस्तो देखाउँछ र तपाईलाई जागरणको, बुद्धत्वको, मुक्तिको कहिले पनि अवसर दिँदैन। त्यसैले म यो जुन घटना छ यसलाई शुभ पनि भन्छु तपाईको लागि, कि तपाईको अब जागरणको क्षण, मुक्तिको क्षण निकट छ। यही हो अवसर जाग्नको लागि। तपाई दुनियाँ हेर्नुहुन्छ, सबैजना नाचेको, उफ्रेको, हाँसेको देख्नुहुन्छ, तर ती मान्छेहरू निदाएका छन्। ती मान्छेहरूको यो सुख यस्तो सुख हो कि यो लामो समय टिक्दैन, यो छिटै झरेर जान्छ। तर तपाई यदि यो दुःखबाट जाग्नुभयो भने तपाई अब मुक्त बन्नुहुन्छ। तपाई त्यो विरलै व्यक्तिमा गनिनुहुन्छ जसलाई बुद्ध भनिन्छ, जसलाई गुरु भनिन्छ, जसलाई सन्त भनिन्छ, जसलाई मुक्त पुरुष, जसलाई ज्ञानी भनिन्छ। वास्तवमा यही मनुष्य जीवनको ध्येय, लक्ष्य हो। मान्छे भएपछि मर्नु पर्छ त यो त बालकले पनि बुझेको देखेको कुरा हो, तर यो कुरालाई किन हामी बुझ्दैनौँ? देखे पनि यो कुरालाई किन, यो सत्यलाई किन स्वीकार्दैनौँ? जानु त छ, तपाई म जानु छ, हामी सबैजना धरतीबाट बिदा लिनु छ, छिटो र ढिलोको मात्रै कुरा हो। कोही आज जाला, कोही भोलि जान्छ, कोही एक हप्तापछि जान्छ, कोही एक महिनापछि जान्छ, कोही एक वर्षपछि जाला, कोही 10 वर्षपछि जाला। जानु त छ, समयको कुरा मात्रै हो। हामी सबै मृत्युलाई पर्खेर बसिरहेछौँ।
अब त्यो सत्य हो भने के को लागि हाँस्ने, के को लागि चाहिँ पार्टी गर्ने, के को लागि झुटो नृत्य देखाउने, के को लागि भाइरल हुने, के को लागि म को को हुँ भनेर देखाउने दुनियाँको लागि। यो मृत्युको राही हामी सबै हो भने के को लागि हा हु गर्ने, के को लागि मनोरञ्जन, के को लागि के को पर्व, के को उत्सव मनाउने? यदि हामी सबै यो मृत्यु रूपी ट्रेनको यात्री हौँ भने, जसको गन्तव्य मृत्यु हो, यो जुन पर्व उत्सव छन् नि, यो जुन खुसीको लागि जे जे गर्छन् मान्छेले दुनियाँमा, उत्सव, तिहार, पर्व, यो कति समय टिक्ला? क्षणिक छ। गन्तव्य त मृत्यु हो। त्यसैले जीवनमा जसले सुख रोज्छ नि, उनले दुःखलाई पनि स्वीकार्नु पर्ने हुन्छ। जो दुःख सुखमा नाच्छ, नृत्य गर्छ, हर्षोल्लास मनाउँछ, ऊ रुनु पनि पर्ने हुन्छ। यो हुन सक्दैन कि उसले सुखलाई उत्सव, सुखको उत्सव स्वीकार्यो तर दुःखको क्षण आउँदाखेरि दुःखलाई टार्न सक्छ, यो हुन सक्दैन। तपाईले दुःखलाई टार्नु छ भने तपाईले सुखलाई पनि टार्नुपर्छ। जसले बुझेका छन्, जो ज्ञानी छन्, जसले सत्य पाए, ऊ सुखमा पनि उदास हुन्छ, दुःखमा पनि उदास हुन्छ। ऊ सुखमा मात्तिने र दुःखमा आत्तिने काम गर्दैन। यो अज्ञानीको मति हो। अब कोही आफ्नो प्यारो बाट छुटिनुमा त दुःख त अवश्य हुन्छ। अब मैले उसलाई कहिले पनि भेट्न, देख्न, कुरा गर्न सक्दिनँ। मसँग केवल ती सुखद क्षणका स्मृतिहरू बाहेक अरू केही हुँदैन। तर चुनाव यहाँ यो छ कि तपाईले अब स्मृतिमै बाँच्ने तपाईले निर्णय गर्नुभयो कि यो अवसरलाई एउटा शुभ अवसर, एउटा निमन्त्रण, अस्तित्वको मुक्तिको निमन्त्रण भनेर त्यो निमन्त्रण स्वीकार गर्ने, यो गहिरो निन्द्राबाट जाग्ने। किनकि दुखी हुँदाखेरि न यसले तपाईको लाभ छ यसमा, न त दुनियाँको। दुखीले संसारलाई पनि दुःख नै दिने हो। वास्तविक then उसको हुन्छ जसले जीवनको सङ्घर्ष, जीवनको यो दुखद यात्रामा पनि सुखी भएर देखायो, जे पर्दा पनि विचलित भएन। धर्मगुरुहरूले, शास्त्रले त भन्लान्, धर्मगुरुहरूले भन्नुहोला, शास्त्रमा लेखिएको होला कि धर्मगुरुहरूले त भन्नुहोला, शास्त्रमा लेखिएको होला कि मान्छेको जीवन प्रारब्धले चलाउँछ। हरेक जीव जब जन्मन्छ उसले एउटा प्रारब्ध लिएर आएको हुन्छ र उसको कर्म जस्तो रह्यो त्यही अनुसारको उसको जीवन हुन्छ, कर्मको फल भोग्छ जीवनमा। यसरी भनिया छ शास्त्रहरूमा कि हरेक जीव यहाँ एक्लै छ। हरेक जीवको जब जन्म हुन्छ उसले थुप्रै कुरा लिएर आएको छ भनिन्छ शास्त्रमा, हैन? उसले विगतमा गरेका थुप्रै कर्महरू छ जसको फल भोग्नु छ। यसरी सबैले आफ्नो कर्म लिएर आएको छ भनिन्छ र यो जीवन भनेकै त्यही कर्म भोग गर्ने यात्रा, कर्मको फल भोग गर्ने यात्रा भनिन्छ। यो तरिकाले हेर्दाखेरि दुःखको कुरा देखिँदैन कि यहाँ सबै जीव एक्लो छ। परिवार बनेको त पछि सम्बन्ध जोडेको हो केही व्यक्तिहरूसँग, तर वास्तवमा शुद्धतम रूपमा जन्मदेखि नै हामीले केही लिएर आएको छौँ र सबैको फरक फरक छ र त्यही अनुसार यो जीवनको गति हुन्छ, यो जीवनको परिणाम हुन्छ, त्यो भनिया छ। तर म त्यो कुराहरू भन्दिनँ यहाँलाई, त्यो कुराहरू जुन अनुभवमा छैन त्यो कुराहरू म बताउँदिनँ, त्यसले लाभ पनि नहोला। म केवल त्यो कुरा बताउँछु। तपाईँलाई म यो आश्वासन पनि दिन चाहदिनँ कि मान्छे मरेर गएपछि ऊ स्वर्ग जान्छ, फेरि अर्को जन्म हुन्छ, फेरि अर्को जन्ममा उसले कर्म गर्छ, त्यसरी जन्म मृत्यु चलिरहेको छ। म त्यो कुराहरू भन्न चाहदिनँ, हुन त लेखा छ, तर म केवल तपाईँलाई वास्तविकता के हो, जीवनको अनुभवबाट आएको जे कुरा देखियो, जे कुरा बोध भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा के जान्नु छ, जाग्नु छ, बुझ्नु छ, त्यही कुराहरू नै बताउँछु। किनकि दुःख लामो समयसम्म टिक्दैन यदि होस कायम भएन भने। फेरि अस्तित्वले त एउटा अवसर दियो। म जसले दुःख भोग्यो उनीहरूलाई म सदा भाग्यमानी ठान्छु। म स्वयं भाग्यमानी भइयो जीवनमा। 20 वर्ष जति दुःख भोगियो, त्यो कारणले गर्दाखेरि जसले दुःख पायो नि जीवनमा, उसलाई यो अस्तित्वले, यो सृष्टि, यो परमात्माले जसले भने पनि उसलाई यो एउटा अवसर मिलेको हो क्या, दुर्लभ अवसर। जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा प्राप्ति कुरा उसलाई अवसर के मिलेको छ भन्दाखेरि उसले सुखबाट बिउजने त सम्भावना त अति दुर्लभ, विरलै हुन्छ। जति पनि पुरुष, बुद्ध पुरुषहरू भए प्राय सबै दुःखबाट नै बिउजेका हुन्। सुखमा तपाईँ निदाउनुहुन्छ, अझ गहिरोभन्दा गहिरो निन्द्रामा जानुहुन्छ, मायाको वशमा पर्नुहुन्छ, दुःखको चक्रमा फस्नुहुन्छ। तर दुःखमा होस कायम हुन्छ र तपाईँ यदि जाग्नुभयो भने यो अवसरमा अवश्य ठुलो दुःख उत्रेको छ। यदि यसलाई तपाईँले नकारात्मक रूपले होइन सकारात्मक रूपले हेर्नुभयो भने तपाईँ कसैको चाहिँ तपाईँ यदि जाग्नुभयो भने तपाईँ कसैको दयाको पात्र, कसैको भावनाको पात्र बन्नु हुँदैन। कसैले तपाईँलाई चाहिँ बिचरा भन्ने जुन स्थिति छ यो निर्मित हुँदैन। तपाईँले यसलाई अवसरको रूपमा लिनुभयो भने तपाईँ दयाको पात्र होइन, तपाईँबाट अरूले केही सिक्नेछन्।
तपाईबाट अरूले केही प्रकाश पाउनेछन्, तपाईबाट अरूको दुःख कम हुनेछ। यो हो ठुलो अवसर दुःखको। दुःख त मानव भएर जन्मेपछि अनेक प्रकारले आउँछ यो जीवनमा। दुःख त दुःख नै सत्य हो। बुद्धले पनि त्यही भन्नुभयो, चार सत्यमा पहिलो जीवन दुःख हो, संसार दुःखमय छ। दुःख त अवश्य आउँछ। कसैलाई कोही विद्याको दुःख छ, कसैलाई केही कुरा आफ्नो ठुलो केही परिश्रमबाट आर्जन भएको कुरा गुमाउनुमा दुःख छ, कसैलाई मनको दुःख छ, कसैलाई शारीरिक दुःख छ, कसैलाई गरिबीको दुःख छ। दुःख त अनेक प्रकारको छ र सबैले दुःख भोग्छन् जीवनमा। कुनै न कुनै प्रकारको दुःख आउँछ सबैको जीवनमा। र यस्तो परिवार पनि छैन कि जसले कोही नगुमाएको पनि होस्, सबैले गुमाउँछ। समय जब चल्छ त्यसले एउटा एउटालाई एक एकजनालाई टिप्दै टिप्दै लग्छ र मेरो पनि पालि आउँछ, तपाईँको पनि पालि आउँछ, सबैको पालि आउँछ। यस अर्थमा यो जुन छोटो समय मिलेको छ जसलाई जीवन भनिन्छ, यो समयमा यतिकै बेहोसीमा बिताउने हो कि केही परम उतार्ने हो जीवनमा, केही परम प्राप्ति गर्ने हो। यतिकै बेहोसीमा कुनै यस्तो घटना घट्दाखेरि आत्तिने, कराउने, चिच्याउने, रुने, म मर्छु भन्ने, र फेरि केही समयपछि खुसी हुने, हाँस्ने, नाच्ने, मातिने, यही चक्रमा जीवन, यही बेहोसीको चक्रमा, यही मायाको चक्रमा एउटा बेसार जीवन बिताउने हो कि अमृतलाई प्राप्त गर्ने यही जीवनमा, जुन अमृत पाएपछि अब मृत्यु र दुःख आउने छैन। त्यसैले यो दुःख यहाँको अन्तिम दुःख होस्, यही मेरो मङ्गल कामना छ, प्रार्थना छ। बाहिर के हुन्छ त्यो कसैको नियन्त्रणमा छैन। कसको जीवन कुन बिन्दुमा गएर टुङ्गन्छ त्यो कसैको हातमा छैन। जे हुन्छ हुन्छ, हैन? तर एउटा कुरा तपाईको हातमा बिल्कुलै छ कि तपाईले आफ्नो जीवन, तपाईको चित्त, तपाईको मनलाई तपाईले तपाईको दुःखको सम्बन्धमा के गर्न सक्ने क्षमता चाहिँ तपाईमा छ। तपाईमा केवल दुईटा विकल्प रहन्छ जीवनमा, कि त सुखी हुने कि त दुखी हुने। सुखी हुनु भनेको परम तपस्या हो, परम लाभकारी स्वयंको लागि पनि जगतको लागि पनि। र दुखी हुनु भनेको आलस्य गरेर प्रारब्ध र संसारले जे दिन्छ त्यसलाई सहजै स्वीकार्नु, दुःखलाई स्वीकार्नु। मृत्यु जीवनमा अकस्मात घट्ने घटना नहोस्। मृत्यु तपाई अलिकति समझदार हुनुहुन्छ, तपाईमा अलिकति होस छ, इन्टेलिजेन्स छ भने तपाई यो कुरा देख्नुहोस्, बुझ्नुहोस् कि मृत्यु कुनै पनि बेला घट्न सक्छ र कसैको पनि घट्न सक्छ। मृत्यु छाया जसरी मान्छेको पछि लागिरहेछ र मृत्युको समाधान यही हो कि तपाईले मृत्युको चिन्तन हरेक दिन गर्नुस्, मृत्युबाट नपन्छिनुस्। परिवारमा बस्दाखेरि पनि मोहको सम्बन्ध होइन, मुक्तिको सम्बन्ध होस्, ज्ञानको सम्बन्ध होस्, त्यो भनेको असङ्ग हुनु हो। कोही आफन्त आफ्नो, कोही प्यारो आफ्नो, कोही परिवारको सदस्य को मृत्यु हुँदाखेरि किन यति दुःख हुन्छ भन्दाखेरि त्यहाँ कुनै सत्य सम्बन्ध थिएन, त्यहाँ केवल मोहको सम्बन्ध थियो। कोही बित्दाखेरि हामी उसको लागि दुखी हुँदैनौँ। यथार्थ बुझ्नुहोस्, कटु सत्य। कोही मेरो आफ्नो बित्दाखेरि म उसको लागि दुःख भएको होइन, दुखी भएको होइन। मान्छे किन दुखी हुन्छ कोही बित्दाखेरि आफन्तजन? किनकि उसको केही गुम्यो, ऊभित्र केही छिनियो, उसले केही गुमाएको छ, उसलाई मतलब छैन बितेको मान्छेले अनुभव गर्या होला नगर्या होला, अहिले के उसको स्थिति के होला मतलब छैन उसलाई। उसले भन्छ म कसरी बाँच्ने, मेरो अब म पनि मर्छु किनकि अब मलाई कसले हेर्छ भन्छ। मान्छेको मूर्खता हेर्नुहोस्, मान्छेको चाहिँ बेहोसी कहाँसम्म छ। कोही मर्दाखेरि पनि उसलाई आफ्नै चिन्ता छ, म कसरी बाँचुला भन्ने छ, मेरो केही छिनियो, मेरो हृदयको टुक्रा छिनियो, म भित्रबाट केही लुटियो, त्यो कुरा गर्छ, आफ्नै कुरा गर्छ। अब यसलाई के भन्ने? यसलाई सत्य देख्या भन्ने? किनकि वास्तविक प्रेमको यदि सम्बन्ध भए तपाई परिवारमा ज्ञानको यदि जग त्यहाँ भएको भए परिवारमा रहँदा हामीले कसरी रहनुपर्छ? यसरी रहनुपर्छ कि मृत्यु सदा ध्यानमा राख्नुपर्छ। मैले जोडिनु हुँदैन, मैले मोह गर्नु हुँदैन, किनकि मेरो परिवारको सदस्य कोही पनि म लगायत कुनै पनि बेला छुट्नुपर्ने बेला आउन सक्छ। म एक्लै छु। घर परिवारमा बस्दाखेरि पनि यो भाव हुनु अति आवश्यक छ कि बाहिरबाट हेर्दाखेरि 4-5 जनाको समूह देखिए पनि म वास्तवमा एक्लो छु, सत्य यो हो। यसरी जीवन रहँदा, यसरी परिवारमा बस्दाखेरि त्यहाँ न सुखको सम्बन्ध हुन्छ, न सुख हुन्छ, न दुःख हुन्छ, त्यहाँ शान्ति हुन्छ। र यो शान्ति समझबाट उत्रेको छ, बोधबाट, जागरणबाट। यो शान्ति किन उत्रन्छ भन्दाखेरि तपाई तयार भएर बस्नु भएको छ पहिल्यैदेखि। तपाई मृत्युको तयारी तपाईले पहिल्यैदेखि गर्नुभएको छ, आफ्नो र आफ्नो र आफन्तको सदस्य परिवारको पहिल्यैदेखि तयार भएर बस्नु भएको छ। र जब त्यो क्षण आउँछ, आफू जाने अथवा आफ्नो परिवारको कोही सदस्य जाने, त्यो बेला तपाई त्यसरी विचलित हुनुहुँदैन जसरी बेहोसीमा जीवन बिताउँदा सबै ठिक हुन्छ, मर्नु पर्दैन, मृत्युलाई पन्छाउँदाखेरि जब अचानक यो घटना घट्छ, जब जुन दुःखको पराकाष्ठा अनुभव हुन्छ, त्यो हुँदैन। वास्तविक जिउने तरिका यो हो। र अन्तत म के भन्न चाहन्छु भन्दाखेरि यहाँको कोही यदि आफ्नो हालै बित्नु भएको छ, जो पनि हुन सक्छ, आफ्नो श्रीमान श्रीमती, आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो दिदी, आमा बुवा, म एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि जो बितेर जानुभयो उसको चिन्ता गर्न आवश्यक छैन, किनकि उहाँको त दुःखको त अन्त्य नै भयो। दुःख अब तपाईको मात्रै बाँकी रह्यो। जीवन तपाईको बाँकी छ भने दुःख पनि बाँकी छ। र यो क्षणले तपाईलाई एउटा महान अवसर दिएको छ तपाईको जागरणको लागि। तपाईले यो क्षणलाई सकारात्मक रूपले लिएर दुखी भएर होइन, यसलाई बोध, यही घटनाले तपाईभित्र प्रकाश जगायो भने, तपाईभित्र तपाईको आँखा खुलायो भने तपाई अब मुक्त बन्नुहुन्छ। तपाई जीवनको सारा समस्या, तपाई दुःखबाट सदाको लागि मुक्त बन्नुहुन्छ। तपाईले त्यो अमृत प्राप्त गर्नुहुनेछ जुन अमृत पाएपछि मृत्यु अब हुँदैन। बल्ल तपाई कसैको लागि मार्ग निर्देशक बन्नुहुनेछ। तपाईले आफ्नो दुःख त समाधान गर्नुभयो, तपाईले अब अरूको पनि दुःख समाधान गर्न सक्नुहुनेछ। त्यसैले बुद्धले मृत्यु देखेर उहाँले घर परिवार सबै छोडेर मृत्यु बुझ्न साधना सुरु गर्नुभयो। त्यसैले मेरो विनम्र आग्रह यही छ कि मृत्युलाई आफ्नो सङ्गी मान्नुहोस्। मृत्यु तपाईको दुःख यही क्षणमा मात्रै सीमित नहोस्, केही समयपछि फेरि बेहोसीको सुख नफर्कियोस् तपाईको जीवनमा। यो जुन मृत्यु छ, यो जुन दुःख छ, यसलाई अब जीवन रहेसम्म याद होस् र यही प्रेरणाबाट तपाई साधना गर्नुहोस् र छिटै तपाईले त्यो तपाईको अन्धकारमय जीवन प्रकाशमय हुन्छ। र तपाईलाई जब ज्ञान हुन्छ, तपाईको अहिले जुन पर्सपेक्टिभ जति परसम्म देख्नु भइरहेको छ त्यो पुरा दर्शन भइरहेको छैन यथार्थ सत्य के हो। जब तपाईलाई पुरा दर्शन हुन्छ यथार्थ, जब तपाई त्यो पहाडको शिखरबाट हेर्नुहुन्छ नि, तब तपाईले देख्नुहुन्छ कि यहाँ कसैलाई केही हानि भएकै छैन, कसैलाई केही नराम्रो भएकै छैन, जे भएको छ सबै शुभै भएको छ। त्यो तपाईले देख्नुहुन्छ र तपाईले यो पनि बुझ्नुहुन्छ कि मृत्यु नराम्रो कुरा पनि होइन। तपाईलाई मृत्यु किन नराम्रो लाग्छ? किनकि तपाईले मृत्युको बारेमा कुनै पनि कुरा जान्न इच्छा नै गर्नु भएन। मृत्युलाई सदा कालो अन्धकार रूपी डरलाग्दो दृश्य दिएर त्यसरी कल्पना गर्नुभयो। तर जसले जीवन र मृत्युलाई उत्तिकै नजरले हेरेको छ, उसले त जीवनलाई जति उत्साह रूपले लिन्छ, मृत्युलाई पनि उति नै उत्साह रूपले लिन्छ। त्यसैले मेरो यो तिहारको पर्वमा यही मङ्गल कामना, यही अनुरोध कि जब कोहीबाट छुटिने बेला आउँछ, कोही बित्नुहुन्छ आफ्नो प्यारो, कोही आफ्नोबाट छुटिनु पर्ने हुन्छ, त्यो बेला गुरुको शरणमा पर्नुहोस्, अध्यात्मको शरणमा पर्नुहोस्, ईश्वरको शरणमा पर्नुहोस्, शास्त्रको शरणमा पर्नुहोस्, तपाईलाई शान्ति मिल्नेछ र तपाईलाई यो महाघटनाको अवसरको लागि द्वार पनि खुल्नेछ। हस्त, यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। यहाँको दिन रात्रि शुभ रहोस्। शुभरात्रि।